ल, हामी डेफिनेट इन्टिग्रलहरू गर्दै थियौँ र गाह्रो गाह्रो डेफिनेट इन्टिग्रल बल्ल सुरु हुँदैछ है। र डेफिनेट इन्टिग्रल चाहिँ इन्डेफिनेट इन्टिग्रल गरिसकेपछि प्रोसेस सेम हुन्छ, त्यही भएर पनि सजिलो हुन्छ है डेफिनेट इन्टिग्रल गर्न। अब आज चाहिँ अलि गाह्रो, अब डेफिनेट इन्टिग्रलको प्रपर्टीहरू धेरै छन्, प्रपर्टीहरूको कारणले गर्दा यिनीहरूलाई ट्याकल गर्न अलि सजिलो हुन्छ। हेरौँ है त, अब डेफिनेट इन्टिग्रलहरू अरू अरू गर्दै हेरौँ आज। पहिलो इक्जाम्पल 2 देखि 3 सम्म, यो सबै मैले एसपी श्रेष्ठको a text book of engineering mathematics भन्ने बुकबाटै लिएको हो। तिमीहरूलाई होमवर्क पनि म त्यहीँबाट दिन्छु है। Dx divide by 1 minus x अनि root over x square minus 2x। है, हेर्ने बित्तिकै तिमीहरूले थाहा पाइसक्नुपर्छ, धेरै इन्डेफिनेट इन्टिग्रल गरिसक्यो, डेफिनेट पनि अलिअलि गरिसक्यो, अब थाहा पायो। यसलाई के गर्ने, यो रुटभित्रमा स्क्वायर कम्प्लिट गर्छु, ठिक छ। सो के हुन्छ त, 2 देखि 3 सम्म dx divide by 1 minus x, यसो गरेर 1 माइनस एक्सलाई माइनस एक्स माइनस 1 लेख्छु, रुट ओभर एक्स माइनस 1 को होल स्क्वायर, यहाँभित्र के छ, x square minus 2x plus 1 छ, यहाँ प्लस 1 थिएन, यो एक्स्ट्रा एड गरेपछि यहाँ माइनस 1 पनि गर्नुपर्छ, ठिक छ। ओके, त्यसो भने अब के गरौँ त, त्यसलाई अब गर्दै जाउँ 2 देखि 3 सम्म, यसो गरौँ न त। अब यो रुटमा मैले स्क्वायर कम्प्लिट गर्नुको कारण यो फर्ममा जान्छ, यो फर्ममा गइसकेपछि मैले ट्रिगोनोमेट्रिक सब्सटिट्युसन गरेर रुट हटाउन मिल्छ। के सब्सटिट्युट गरौँ त, let x minus 1 equal to sec t गर्छु। किन यसो गरेपछि के हुन्छ त, root over x minus 1 whole square minus 1 केमा जान्छ, sec square t minus 1 हुन्छ। यो भनेको हामीलाई थाहा छ tan t हो हैन, त्यही भएर मैले यहाँ sec t गरेको। यहाँ cosec t पनि गर्न मिल्छ, तर cosec डेरिभेटिभ के हुन्छ, माइनस हुन्छ, त्यही भएर मलाई माइनससँग चाहिँ अलिक खेल्न मन लाग्दैन, त्यही भएर cosec नराखेको। ओके, अब यहाँबाट डेरिभेटिभ गर्ने हो भने dx बराबर sec t tan t dt भयो हैन। अब सब्सटिट्युट गरौँ, लिमिटलाई अहिले राखौँला हैन, माथि के हुन्छ sec t tan t dt भयो, ओभर यो नेगेटिभ साइनलाई मैले अगाडि लेखेँ, x minus 1 को ठाउँमा sec t, यो ठाउँमा फेरि के भयो त tan t भयो हैन। हेर त कति सिम्पल भयो, sec t tan t sec t tan t cancel भयो। लिमिट्स हेरौँ त, x थियो, यो x को लिमिट हो, x equal to 2 x equal to 3 हो। अब यहाँ t को लिमिट चाहिन्छ हामीलाई, सो x 2 हुँदा 2 माइनस 1 भनेको sec t हो, ठिक छ। सो 2 माइनस 1 भनेको 1 हो, sec t कहिले 1 हुन्छ, sec कहिले 1 हुन्छ त, cos 0 1 हो हैन, sec 0 भनेको 1 बाई cos 0 हो, 1 हो हैन, यो 1 हो नि त, भनेपछि sec 0 1 हुन्छ, भनेपछि t को ठाउँमा कति भयो त 0 भयो है। अनि x equal to 3 हुँदा के हुन्छ, 3 माइनस 1 भनेको 2 हो, sec कति 2 हुन्छ, sec 60 degree, sec pi by 3 भनेको 1 by cos pi by 3 हो, र cos pi by 3 भनेको 1 बाई 2 हो हैन। So sec pi by 3 2 हुँदो रहेछ। सो t को भ्यालु pi by 3 हुँदाखेरि यता 2 हुन्छ है, 2 बराबर sec pi by 3। So यो इन्टिग्रल अब के भयो त, minus t evaluated at 0 र पाई बाई 2 भनेपछि माइनस पाई बाई 2 आयो एन्सर हो। केही रङ भयो, ठिक छ जस्तो लाग्यो ल, माइनस पाई बाई 2। तर एन्सर बिग्रियो भन्दैछ त, कता कता कसरी बिग्रियो चेक गरौँ त। यो tan t भयो, sec t tan t भयो, सरी पाई बाई 2 होइन, यो पाई बाई 3 होइन, कस्तो त, ओके पाई बाई 3 भयो माइनस अनि पाई बाई 3 भयो। अझ एन्सरमा त नेगेटिभ पनि छैन, मेरो नेगेटिभ किन आयो? सो चेक गर है एन्सर, यही हो जस्तो लाग्छ मलाई। ओके ल यही हो है एन्सर। यहाँ नेगेटिभ पनि छैन भन्दैछ, यहाँ मैले एन्सर टिपेर राखेको थिएँ होइन, अब यो नेगेटिभ आयो कि होइन तिमीहरूले आफै चेक गर है।
मेरो बाटोमा कतै मिस्टेक भएको हुनसक्छ, तरिका यही हो। अब अर्को क्वेसनमा जाउँ, अथवा एन्सर त्यही पनि हुनसक्छ कमेन्टमा हेर। अर्को question 0 to pi by 2, sorry 0 to pi by 2 log sin x dx is equal to 0 to pi by 2 log cos x dx is equal to pi by 2 log 1 by 2 हुन्छ भनेर देखा भनेर चाहिँ यो सो that है। भनेपछि मैले यो योसँग बराबर हुन्छ र योसँग बराबर हुन्छ भनेर देखाउनु पर्यो। र यो क्लासिक इन्टिग्रल हो, यो चाहिँ याद गर्छन् पनि कतिजनाले, इन्टिग्रेसन पढ्नेहरूले गरिराख्नेहरूले। 0 to pi by 2 log sin x dx भनेको यो हुन्छ र त्यो योसँग बराबर हुन्छ। कसरी? यसको लागि डेफिनेट इन्टिग्रलको प्रपर्टी युज गर्दा हुन्छ है त। सुरुमा टेक म के भन्छु, I is equal to 0 देखि पाई बाई 2 सम्म log sin x dx, र हामीलाई प्रपर्टी इन्टिग्रलको प्रपर्टी अनुसार के लेख्न मिल्छ, 0 to pi by 2 log sin x को ठाउँमा pi by 2 x minus x राख्न मिल्छ। यो डेफिनेट इन्टिग्रलको प्रपर्टी हो है। 0 to a fx dx छ भने यो 0 to a f a minus x dx गर्न मिल्छ भनेर हामीले पढिसक्यौँ होइन, त्यही प्रपर्टी युज गरेको मैले। अब टुई टुई गर्दै जाउँ। sin 90 minus x भनेको कति हो त? cos x हो है, त्यो थाहा पाउनुपर्छ तिमीहरूले। र मैले हिजो पनि यो कसरी हुन्छ भनेर युनिट सर्कल बनाएर देखाएको थिएँ होइन। सो हामीले के याद गर्नुपर्छ, cos र sin भनेको के हो, सधैँ यो x हो भने यो रेडियस 1 भएको एउटा सर्कल बनाउने, यता y axis यता x axis होइन, यहाँ x अथवा ठिटा जे भने हुन्छ। sin x भनेको के हो, sin x भनेको यो हो भर्टिकल डिस्टेन्स, र cos भनेको होरिजेन्टल डिस्टेन्स हो। होरिजेन्टल भनेको cos हो, भर्टिकल भनेको sin हो है। अब 90 माइनस x को चेक गरौँ है त। 90 माइनस x भनेको के हो, x यता y, x y नलेखौँ ल, यो होरिजेन्टल भर्टिकल होइन। 90 भनेको यो पुरै हो, 90बाट x घटाउनु भनेको यतापट्टि x हुनु हो होइन। सो यो केसमा होरिजेन्टल कति छ र भर्टिकल कति छ चेक गरौँ। मैले भन्छ कि cos 90 minus x कति हुन्छ चेक गरौँ है त। cos भनेको के हो, होरिजेन्टल हो। सो यो होरिजेन्टल कति छ त यो केसमा, x यो हो भने यो युनिट सर्कल भनेको यो रेडियस 1 हुन्छ, यो कति हुन्छ sin x। So cos 90 minus x sin x हुन्छ, यो पोजिटिभ डिरेक्सनमा छ नि त, त्यही भएर पोजिटिभ भयो होइन। तर sin 90 minus x कति हुन्छ, यो भर्टिकल, sin भनेको भर्टिकल हो है, sin 90 minus x कति हुन्छ, cos x हुन्छ। यहाँबाट यो ट्राइङ्गलबाट चेक गर्दा पनि थाहा पाइहाल्छ है। ओके, त्यही नै हो मैले बुझाउन खोजेको। यसरी तिमीहरूले अरू पनि निकाल्न सक्छौ। यसको बारेमा हामीले चर्चा गरिसक्यौँ र योसँग के यो बराबर भयो होइन, यो हामीले देखायौँ। अब त्यसपछि यो पनि I हो, यो पनि I हो, यो दुइटालाई जोडौँ है त। 2i बराबर के लेख्नु मिल्छ, 0 to pi by 2 log sin x plus log cos x dx होइन। र यसलाई जोड्दाखेरि के हुन्छ त, लगको प्रपर्टी अनुसार वास्तवमा मैले ln लेख्नुपर्ने है, सबैतिर ln लेखौँ है, लग लेख्ने बानी बसाल्नु हुँदैन, ln लेख्नुपर्छ। बुकमा सबै लग लेखा छ, त्यो भनेको नेचुरल लग हो है, ln, ल ln, यहाँ पनि ln। So ln sin x cos x dx भयो होइन, लगको प्रपर्टी अनुसार। यसलाई के लेख्न मिल्छ, 0 to pi by 2 half angle formula use गरेर sin 2x divide by 2 dx। अब यो सानो सानो कुराहरू मैले तिमीहरूलाई टन्नै बुझाइसकेँ है, त्यही भएर म त्यता जाँदिनँ। अब मेटेँ यो सबैलाई, यो पनि मेटिदिएँ, यहाँसम्म आइपुग्यो होइन हामी। ओके, यहाँबाट हामी यता जाउँ, यसलाई मेटौँ, फेरि झुकिन्छ। सो के हुन्छ यो बराबर 0 to pi by 2, फेरि लगको प्रपर्टी युज गरौँ, log sin 2x dx minus 0 to pi by 2 log ln 2 dx, sorry log लेख्ने बानी भयो होइन। सो let अब के गर्छु, 2x लाई म t भनेर मान्छु, किन, किनभने यो ठाउँमा t राख्न पाइन्छ होइन। सो 2 dx बराबर dt, dx भनेको के हो त, dt divide by 2।
सो यो dx को ठाउँमा म dt by 2 substitute गर्छु र मेरो लिमिट के हुन्छ त? x 0 हुँदा t 0 हुन्छ, x pi by 2 हुँदा t के हुन्छ? पाई हुन्छ। अनि ln sin t dt divide by 2, dt divide by 2 छ नि त हैन, माइनस त्यसको इन्टिग्रेसन गर्दा के हुन्छ? Pi by 2 ln 2। Okay, त्यहाँसम्म हामीले गरौँ। अब यहाँनिर एउटा अर्को प्रपर्टी युज गर्नुपर्छ डेफिनेट इन्टिग्रलको, जुन मैले सुरुमा भनेको थिइनँ तिमीहरूलाई हैन। सुरुमा त्यो यो चाहिँ किन सुरुमा नभनेको, अलिकति पछि गएर कुरा गरौँला भन्ने सोच थियो मेरो। अब के गर्नु मिल्छ यहाँ है, यो प्रपर्टी पनि इभन र अड फङ्सनवाला प्रपर्टी नै हो। हामीलाई के थाहा छ? एफएक्स डिएक्स, यो एकदमै राम्रोसँग ध्यान दियो है, 0 टु सरी माइनस एदेखि एसम्म केसँग बराबर हुन्छ? 2 टाइम्स 0 टु ए एफएक्स डिएक्ससँग बराबर हुन्छ if FX is even. र मैले तिमीहरूलाई इभन भनेको कुरा जोमेट्रिकल्ली कसरी बुझाएको थिएँ? एफएक्स इभन हुन्छ भने यता र यता सिमेट्रिकल हुन्छ, symmetrical about x equal to 0 अथवा वाइ एक्सिस, ठिक छ। यो भर्टिकल एक्सिसको एबाउटमा इभन फङ्सन सिमेट्रिकल हुन्छ। यता र यता सिमेट्रिकल भएको कारणले गर्दा यो माइनस एदेखि एसम्म पुरै एरिया निकाल्नु भनेको के हो त? यो एरिया निकालेर 2 टाइम्स गर्नुसँग बराबर हुन्छ भन्ने हामीले कुरा पढिरहेको थियौँ हैन। तर यो सिमेट्रीको कन्सेप्टलाई अलिकति एक्सटेन्ड गर्न मिल्छ। हेर, यो पालि symmetrical about x equal to 0 छ नि, सिमेट्रिकल अरू कुनै भर्टिकल लाइनबाट पनि हुनसक्छ नि त। भनेपछि म अब कुन कन्सेप्ट निकाल्छु? Concept of symmetry about x equal to a. Concept of symmetry about x equal to a. X equal to a भनेको के हो त? यो y axis, यो x axis छ भने कुनै एउटा पोइन्ट ए को एबाउटमा सिमेट्रिकल छ भन्नुको मतलब कसरी भनिन्छ त्यसलाई म्याथमेटिकल्ली? जस्तै y एक्सिसको एबाउटमा सिमेट्रिकल छ भन्नु पर्यो भने f of minus x equal to fx भनेर लेखिन्छ होइन, इभन फङ्सनको डेफिनेसन। अब x equal to ए भन्ने भर्टिकल एक्सिसको एबाउटमा सिमेट्रिकल छ भनेर भन्नु पर्यो भने कसरी भन्ने है त? सुरुमा म एउटा कुरा इन्ट्रोड्युस गर्छु, 2a minus x, ठिक छ। यसले के गर्छ है, 2a minus एक्सले के गर्छ? Let x equal to a minus h भनेर सेलेक्ट गर्छ है त। a minus h भनेको यो एबाट h distance ओरतिरपट्टिको एउटा पोइन्ट हो, यो पोइन्ट के हो त? a minus h हो। X equal to a minus h input दिन्छु भने यो 2a minus एक्सले के दिन्छ? 2a minus x भनेको 2a minus a minus h हुन्छ, भनेको a अनि प्लस h भयो हैन। सो ठ्याक्क के भयो त? मैले यो इनपुट दिँदाखेरि 2a minus एक्सले के गरिदियो त? ठ्याक्क a plus एचमा पुर्याइदियो मलाई, h distance परतिर पुर्याइदियो। सो यो 2a minus x भन्ने क्वान्टिटीले के गर्दो रहेछ? रिफ्लेक्ट्स, ठिक छ, reflects any input x about x equal to a. So 2a minus x भन्ने फङ्सनले के गर्छ? अब मैले a plus h दिएँ भने फेरि के हुन्छ त? 2a minus a plus h equal to a minus h हुन्छ। हेर ठ्याक्क यो इनपुट दियो भने यता पठाइदिन्छ, यो इनपुट दियो भने यता पठाइदिन्छ। भनेपछि के गर्दो रहेछ? 2a minus एक्सले चाहिँ के गर्छ? कुनै पनि पोइन्टलाई अथवा कुनै फङ्सनै दियो भने पनि त्यसलाई के गर्छ? रिफ्लेक्ट गराएर यता पठाइदिँदो रहेछ हैन। अब यदि त्यो रिफ्लेक्ट गराउँदाखेरि हैन 2a minus एचको एक्सको काम रिफ्लेक्ट गराउने हो, मैले कुनै पनि फङ्सनमा रिफ्लेक्ट गराउँदाखेरि त्यो फङ्सनको भ्यालु चेन्जै भएन। सुरुमा एफएक्स थियो, त्यसलाई मैले x equal to ए लाइनबाट रिफ्लेक्ट गराएँ, तर फङ्सनको भ्यालु चेन्जै भएन भने यसलाई के भन्छन्? Symmetrical about x equal to a भनिन्छ है। Symmetrical about x equal to a. यदि त्यस्तो छ भने हामीले के गर्न मिल्छ त? यदि सिमेट्रिकल छ भने इन्टिग्रेसन गर्दा के गर्न मिल्छ त? जस्तै कुनै पनि इन्टिग्रेसन गर्नु पर्यो भने जस्ट पुरै इन्टिग्रेसन गर्नु भनेको केसँग बराबर हुन्छ? यो पोइन्टभन्दा उताको मात्रै इन्टिग्रेसन गर्ने अथवा यताको मात्रै इन्टिग्रेसन गर्ने अनि 2 टाइम्स गर्ने, त्योसँग बराबर हुन्छ है। सो म अब के भन्छु त? त्यसो भने 0 to 2a f of x dx is equal to 2 times 0 to a f of x dx, ठिक ठिक छ। सो मैले 0 देखिको 2a सम्मको इन्टिग्रेसन गर्नु भनेको यो y axis हो, यो x axis हो, एकदम बुझ्ने कुरा हो है, यो म प्रुभ गर्दिनँ, यो बुझौँ हामी, ठिक छ। So x equal to a line हो यो, x equal to a भनेपछि यो पोइन्ट ए हो। सो 2a भनेको यता छ ठ्याक्क हैन। सो यताबाट ए डिस्टेन्समा 0 छ, यो 0 हो। यताबाट ए डिस्टेन्समा के छ, 2a छ। सो यहाँदेखि यहाँसम्म पुरै ग्राफ सिमेट्रिकल छ अब, ठिक छ। यता जे छ उता पनि त्यही हुन्छ, x equal to एमा सिमेट्रिकल छ। इफ मैले लेख्ने बिर्सेछु, f 2a minus x is equal to fx। यो भन्न खोजेको के हो, graph is symmetrical about x equal to a भनेको यसले है। फङ्सनको भ्यालु मैले x equal to a को एबाउटमा रिफ्लेक्ट गर्दाखेरि चेन्जै भएन भने 0 देखि 2a सम्म इन्टिग्रेसन गर्नु भनेकै 2 टाइम्स के अरे 0 टु a सम्म इन्टिग्रेसन गर्नुसँग बराबर हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, f reflect त गरेँ मैले हैन, रिफ्लेक्ट गर्दाखेरि के भइदिन्छ, फङ्सनको भ्यालु ठ्याक्कै उल्टो भइदिन्छ। फङ्सन जस्तै यताको कुरा, यो पुरै पोइन्टहरूलाई मैले रिफ्लेक्ट गरेँ, यता रिफ्लेक्ट भएनन् कि यो सबै के भइदियो त ठ्याक्कै नेगेटिभ भइदियो। अब के भयो त, यस्तो भइदियो। यस्तो भइदियो भने यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्दा के हुन्छ, यहाँ नेगेटिभ एरिया छ, यहाँ पोजिटिभ एरिया छ, यो फङ्सनको भ्यालु ठ्याक्कै नेगेटिभ भइदियो। यहाँ नेगेटिभको मतलब के हो, फ्लिप। एफ भनेको हाइट हो, वाइ भनेको एफएक्स हो होइन। सो why भनेको हाइट हो, ठिक छ। Why negative हुनु भनेको के हो, यताको ग्राफ कता जानु हो, यता जानु हो। सो यता गयो भने यता नेगेटिभ एरिया, यता पोजिटिभ एरिया, यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गर्दा के हुन्छ त, 0। सो यो क्वान्टिटी योसँग बराबर हुन्छ यदि सिमेट्री छ भने x equal to एको एबाउटमा 0 हुन्छ, यदि x equal to ए को एबाउटमा सिमेट्री त छ तर फङ्सनको भ्यालु फ्लिप हुन्छ है, नेगेटिभ हुन्छ। ओके, सो यो इभन अड फङ्सन जस्तै हो, यो प्रपर्टी तिमीहरूले थाहा पाउनुपर्छ। सो अब हामी चेक गरौँ है त। अब ln sin t को सिमेट्री चेक गर्छु है त, ठिक छ। ln sin t को सिमेट्री चेक गर्छु। म के गर्छु, सुरुमा पाईलाई 2 टाइम्स पाई बाई 2 भनेर लेख्छु, 2a जस्तै बनाएको है मैले, ठिक छ। सो अब हामी के गरौँ, ln sin 2 times pi by 2 minus x गरौँ, ठिक छ। 2a minus x गरेँ। इफ यो चाहिँ केसँग बराबर भइदियो भने ln sin x सँग बराबर भइदियो भने म के भन्छु, यो चाहिँ सिमेट्रिकल छ about x equal to pi by 2, ठिक छ। X equal to pi by 2 को एबाउटमा सिमेट्रिकल छ भनेर भन्छु यदि यो र बराबर भयो भने। अब चेक गरौँ यो र बराबर छ कि छैन भनेर। So ln sin 2 pi by 2 भनेको पाई नै हो, यसो बुझ्नलाई मैले लेखेको। So ln sin pi minus x भनेको के हो त, फेरि युनिट सर्कलबाट देखाउँछु तिमीहरूलाई। साइन भनेको सधैँ के हो, भर्टिकल डिस्टेन्स हो। पाई भनेको यो के हो, यो पाई हो, x equal to पाई है। यो पुरै कति हो त, पाई हो होइन। पाईबाट एक्स घटाउने भनेको यति एक्स एन्टी क्लकवाइज आउनु पर्यो मैले, र एउटा ट्रायङ्गल बनाउनु पर्यो। र यो केसमा भर्टिकल के हुन्छ त, अब यदि यो एक्स हो भने यो साइन एक्स नै हुन्छ होइन, भर्टिकल साइन एक्स नै हुन्छ। यो ट्रायङ्गलबाट थाहा पाउन सक्छु, यो 1 हो, यो एङ्गल एक्स हो भने भर्टिकल के हुन्छ, साइन एक्स हुन्छ। र यो पोजिटिभ why डिरेक्सनमा छ, त्यही भएर पोजिटिभ छ है। So ln sine pi minus x केसँग बराबर हुन्छ, ln sine एक्ससँग बराबर हुन्छ। सो यो र यो बराबर रहेछ भने मैले के भन्छु, therefore ln sine x is symmetrical, ठिक छ, about x equal to pi by 2। त्यही भएर मैले पुरै 0 देखि 2 टाइम्स पाई बाई 2 सम्म इन्टिग्रेसन गर्नु भनेकै केसँग बराबर हुन्छ त, यो कन्सेप्ट सक्यो है। केसँग बराबर हुन्छ, 2 टाइम्स जस्ट 0 देखि पाई बाई 2 सम्म मात्र इन्टिग्रेसन गर्ने ln sin t dt minus pi by 2 ln 2, ठिक छ। र अघि नैदेखि मैले 2i लेख्न बिर्सेछु लेफ्ट ह्यान्ड साइडमा, यो 2i नै हो है। सो 2 2 क्यान्सल भयो, i कति आयो, ओहो यहाँ कतै मिस्टेक भयो क्या हो, यहाँनिर डिभाइड बाई 2 छुटेछ होइन, डिभाइड बाई 2 पनि छ है। सो I equal to यो के हो त फेरि, यो क्वान्टिटी सुरुको 0 देखि pi by 2 ln sin x dx जस्तै हो, त्यही भएर त्यसलाई के लेख्न मिल्छ, I by 2 लेख्न मिल्छ है, minus pi by 2 ln 2, ठिक छ। I minus I by 2 भनेको के हो त, I minus I by 2 भनेको I by 2 हो, equal to minus pi by 2 ln 2। अनि हाम्रो एन्सर कति आउनुपर्छ? Pi by 2 ln 1 by 2 आउनुपर्ने है। मेरो कता मिस्टेक भयो अब, साइन 2x, okay त्यो पनि ठिक छ। ए सरी सरी, कहीँ यो 2 र 2 काट्न मिल्छ त होइन, राइट तेरिका कहाँ मिस्टेक भयो भन्छु, यहीँ मिस्टेक गरेर रहेछु। ल 2 भयो 2 भयो होइन, यो 2 र 2 चाहिँ क्यान्सल भयो है। यस्तो मिस्टेक गरेर हुन्छ त, यताको यो टर्म नै नदेखिर। ओके 2i बराबर यो टर्म केसँग बराबर छ? आईसँग बराबर छ, minus pi by 2 ln 2 भयो। सो 2i minus I भनेको आई नै हुन्छ होइन, बराबर minus pi by 2 ln 2। अब ln को प्रपर्टी अनुसार मैले के गर्नु मिल्छ? Pi by 2 ln minus 1लाई पावरमा लान मिल्छ होइन। सो 2 को पावर माइनस 1 भनेको के हो त? Pi by 2 ln 1 by 2। So यो हाम्रो फाइनल एन्सर हो है। ल हामीले देखायौँ ln sin x dx को integration 0 to pi by 2, ln cos x dx को integration 0 to pi by 2 equal to योसँग बराबर हुन्छ भनेर। र बाटोमा हामीले सिमेट्रीको कन्सेप्ट बुझ्यौँ है, त्यो सिमेट्रीको कन्सेप्ट एकदमै राम्रोसँग बुझ्नु। ओके अब यसपछि नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन के हो त? I so that, यो पनि सो नै हो है, so that 0 to infinity ln 1 plus x square divide by 1 plus x square dx is equal to pi ln 2 यो देखाउनु भनेको छ। ल यो पनि हामी के गर्छौँ, सुरुमा यहाँ कुनै सब्सटिट्युसनले युजफुल हुन्छ कि हुँदैन त्यो कुरा हेरौँ है। एक्स स्क्वायरको ठाउँमा लेट म के गर्छु, x equal to tan theta गर्छु। त्यसो गर्नुको फाइदा के हो, 1 प्लस एक्स स्क्वायर भनेको 1 प्लस tan square theta हुन्छ, यो sec square theta हुन्छ। त्यही रिभिजन हुन्छ, सरी इजी हुन्छ भनेर हामीले त्यस्तो गरेको। So ln sec square theta भयो माथि, अनि dx कति हुन्छ त फेरि, dx बराबर tan integration sorry derivative sec square theta d theta होइन, sec square theta divide by 1 plus x square छ, त्यो sec square theta हो। र dx भनेको के हो, sec square theta d theta. र यो sec square theta sec square theta cancel भयो। लगको प्रपर्टी अनुसार मैले पावरलाई पनि अगाडि ल्याउन मिल्छ, तर यहाँ मैले लिमिट चेन्ज गर्न बिर्सेछु। ओके यो लिमिट x को हो। अब थिटा भन्ने भेरिएबल आएपछि थिटाकै लिमिट राख्नुपर्छ। x 0 हुँदा यो इक्वेसन अनुसार tan 0 0 हुन्छ, त्यही भएर थिटा कति हुन्छ, 0 हुन्छ। x infinity हुँदा tan of 90 infinity हुन्छ, सो यो पाई बाई 2 हुन्छ है। सो 0 देखि पाई बाई 2 सम्म ln sec theta, sec थिटालाई म के गर्छु, 1 बाई cos theta लेख्छु, त्यो भनेको cos थिटाको पावर -1 होइन, d theta. फेरि लगको प्रपर्टी अनुसार माइनस अगाडि आउँछ, minus 0 to pi by 2 ln cos theta d theta. र अघि भर्खरै हामीले के प्रुभ गरेको, 2 लेख्न छुट्यो, यो जुन छ नि 0 देखि pi by 2 ln cos theta d theta केसँग बराबर हुन्छ टाइम्स, अब यो तिमीहरूले प्रुभ गर्न सक्छौ होइन, pi by 2 ln 1 by 2 सँग बराबर हुन्छ भनेर प्रुभ गरेँ होइन। यो 1 बाई 2 लाई के गर्छु, 2 को पावर -1 लेख्छु, -1 अगाडि आउँदा यो माइनस माइनस प्लस भयो होइन। सो 2 2 क्यान्सल भयो, पाई ln 2। यसरी हामीले यो पनि प्रुभ गर्न सक्छौँ। यो तिमीहरूले गर्दा हुन्छ है। सिम्पल सिम्पल छ है, त्यस्तो गाह्रो केही पनि छैन। तिमीहरूले आफै प्र्याक्टिस अलिअलि गरेपछि यो डेफिनेट इन्टिग्रल च्याप्टर झन् रमाइलो लाग्छ, गाह्रो गाह्रो इन्टिग्रेसन गर्न सिकिन्छ है। नेक्स्ट क्वेसन गरेर हेरौँ। 0 to pi by 2 sin x by sin x plus cos x dx केसँग बराबर हुन्छ, कति हुन्छ भनेर देखाउनु छ, पाई बाई 4 हुन्छ भनेर देखाउनु छ। अब यसमा हामी कुन प्रपर्टी युज गर्छौँ, अघि नै के प्रपर्टी युज गर्छौँ, I equal to म के भन्छु 0 to pi by 2 sin x divide by sin x plus cos x। यस्तो मुनि माथि sin x cos x देख्यो भने चाहिँ मलाई यही प्रपर्टी युज गर्न मन लागिहाल्छ। 0 to pi by 2 sin Pi by 2 minus x राखिदिने, जहाँ जहाँ साइन कस छ सबै एक्सको ठाउँमा सबै ठाउँमा pi by 2 minus x plus cosine pi by 2 minus x हैन, र यो डिएक्स भयो। त्यसो भने हाम्रो इन्टिग्रेसन कति हुन्छ? Pi by 2 sine pi by 2 minus x cos x हुन्छ। यो अघिदेखि भनिरहेको छु हैन, यो मुनि साइन फेरि कस एक्स हुन्छ प्लस साइन एक्स हुन्छ। र एउटा कुरो नोटिस गर, यो पनि आयो यो पनि आयो। अब हामी के गर्न मिल्छ, दुईटालाई जोडिदियो भने न्युमेरेटरमा नि sine x plus cos x आउँछ, डिनोमिनेटरमा नि यही आउँछ, काट्न मिल्छ, सजिलो हुन्छ। सो 2i भनेको के हो त? 0 to pi by 2 sine x plus cos x, यो पनि आयो अनि यो पनि आयो है, त्यही भएर यो दुईटालाई म जोड्दैछु। 2i बराबर sine x plus cos x, denominator त सेम छ, sine x plus cos x, so dx. यो क्यान्सल भयो। अब हेर त कति सजिलो, डिएक्सको इन्टिग्रेसन एक्स हो भनेपछि एक्सको भ्यालु राख्दा पाई बाई 2 आउँछ। 2i equal to pi by 2 आउने बित्तिकै I equal to कति आउँछ? Pi by 4। So definite integral झन् सजिलो भइरहेछ हैन इन्डेफिनेट भन्दा। ओके, यसपछिको नेक्स्ट क्वेसन सिमिलरै रहेछ। यो पनि 0 देखि पाई बाई 2 सम्म, तर साइन एक्स होइन, अब के छ? X divide by sine x plus cos x dx, pi by 2 root 2 हो। ल 2 root 2 ln root 2 plus 1 सँग बराबर हुन्छ भनेर देखाउनु छ। सेम है, अहिलेको जस्तै टेक्निक युज गर्छौँ। So let I equal to 0 to pi by 2 x divide by sine x plus cos x. यस्तो साइन एक्स कस एक्स देखेपछि एक्सको ठाउँमा pi by 2 minus x राखिदिइहाल्छु म। पाई बाई 2, यहाँ pi by 2 minus x हुन्छ, अनि sine pi by 2 minus x plus cos pi by 2 minus x dx. ठिक छ। अब यसलाई टुक्र्याउँछु है त, किन टुक्र्याएको बुझिहाल्छु। यसलाई के भन्छु, 0 to pi by 2 pi by 2 divide by यो कति हुन्छ त, साइन 90 माइनस एक्स भनेको cos x plus cos 90 minus x भनेको साइन एक्स डिएक्स माइनस 0 देखि pi by 2 x divide by sine pi by 2 minus x plus cos pi by 2 minus x dx. ठिक छ। हेर त यो प्रपर्टीले के गरिरहेछ, इन्टिग्रेसन बाई पार्ट्स जस्तो काम गरिरहेछ। ठिक छ, एउटा इन्टिग्रल सजिलो र एउटा त्यही इन्टिग्रलमा कन्भर्ट गरिदिन्छ। यो इन्टिग्रल कम्प्युट गर्दा अब हाम्रो काम सकिन्छ, किनभने यो त के हो त, सुरुकै इन्टिग्रल आयो। ठिक छ, सो I equal to यो इन्टिग्रल माइनस I भइदिन्छ। यो इन्टिग्रल सजिलो छ किनभने यहाँ एक्स छैन। अब आईलाई यता ल्याउँदा के हुन्छ, 2i equals to pi by 2लाई इन्टिग्रेसनभन्दा बाहिर निकाल्न मिल्छ, यो कन्सट्यान्ट हो। 0 देखि पाई बाई 2 सम्म 1 by cos x plus sine x. यस्तो cos x plus sine x छ भने मैले तिमीहरूलाई इन्टिग्रेसन इन्डेफिनेट इन्टिग्रेसन गर्दाखेरि नै सिकाइसकेँ। यो अल्जेब्रिक फर्म हो, यसलाई फेजर फर्ममा स्पेसली कसमा लग्यौ भने 1 बाई कस भनेको के हुन्छ, सेक भइदिन्छ। सेकको इन्टिग्रल हामीलाई पहिल्यैदेखि थाहा छ, त्यही नै गरौँ। अब यसलाई फेजर फर्ममा लगाउँ। त्यसको लागि म के गर्छु, माथि तल 1 बाई रुट 2ले डिभाइड गर्छु। 0 देखि पाई बाई 2 सम्म माथि 1 बाई रुट 2ले मल्टिप्लाई गरेँ, यहाँ माथि तल पनि गर्छु है त। 1 बाई 1 बाई रुट 2 भनेको कस 45 हो, 45 pi by 4 cos x plus sine pi by 4 sine x dx. यो गर्नु कारण के हो त, मुनि के भयो त, अब cos x plus pi by 4 मा कन्भर्ट भयो मुनि हैन। ओके, सो यो केसँग बराबर हो त, 2i सँग बराबर है, यो बिर्सिनु भएन। ओके, अब सो यहाँबाट के भयो, 2i is I equal to pi by 4 root 2 I equals pi by 4 root 2 0 देखि pi by 2 1 by cosine x plus pi by 4 dx, sorry minus है, माइनस, किनभने cos A cos B plus sin A sin B भनेको cos A minus B हो।
1 बाई कस भनेको के हो त त्यसो भने पाई बाई 4 रुट 2 0 देखि पाई बाई 2 सम्म sec x minus pi by 4 dx। र सेकको इन्टिग्रेसन हामीलाई गर्न आउँछ। सेकको इन्टिग्रेसन के हो त? Pi by 4 root 2 ln sec x minus pi by 4 plus tan x minus pi by 4। र यसलाई कहाँदेखि कहाँसम्म इभ्यालुएट गर्नु पर्यो? 0 देखि पाई बाई 2 सम्म हैन। सो पाई बाई 2 राख्ने हो भने कति आउँछ? Pi by 4 root 2 ln modulus of sec pi by 4 pi by 2 minus pi by 4 कति हो? 90 माइनस 45 फेरि के हुन्छ त? सेक पाई बाई 4 नै हुन्छ। प्लस, सरी कहीँ मिस्टेक भएछ छैन, ओके पाई बाई 4 फेरि 90 माइनस 45 tan pi by 4 हैन। अब 0 राख्नु पर्यो, माइनस एलएन के भयो त? Sec of minus pi by 4 plus tan minus pi by 4 हैन। यो भयो, यो पुरै भयो ल। अब भ्यालु राखौँ pi by 4 root 2 ln sec pi by 4 भनेको 1 by cos 45, cos 45 भनेको 1 बाई रुट 2 हो, 1 बाई cos 45 भनेको के हो त? रुट 2 हो। सो रुट 2 tan 45 भनेको 1 हो, रुट 2 प्लस 1 हैन, ठिक छ। Okay, root 2 plus 1 minus ln sec minus 45। अब माइनस 45 भनेको के हो? फेरि युनिट सर्कल बनाऊँ। सुरुमा cos minus 45 थाहा पायो भने भइहाल्यो। माइनस 45 भनेको यतापट्टि 45 जानु पर्यो हैन, पाई बाई 4। र यस्तो मैले एउटा राइट एङ्गल ट्रायङ्गल बनाउनु पर्यो। र मैले cos minus 45 भनेको के हो? cos भन्ने बित्तिकै के बुझ्नु पर्यो? होरिजेन्टल। सो यो क्वान्टिटी कति हुन्छ? cos 45 सँग बराबर हुन्छ हैन। यो क्वान्टिटी के हो त? नेगेटिभ डिरेक्सनमा छ तलतिर, सो यो माइनस साइन 45 हो है, ठिक छ। सो cos 45 चाहिँ cos 45 minus 45 चाहिँ cos 45 सँग बराबर हुँदो रहेछ। साइन माइनस 45 भनेको चाहिँ साइन 45 नेगेटिभ डिरेक्सनमा है, तलतिर छ नि त। सो 1 बाई cos 45 भनेको कति हो त? रुट 2 नै हुन्छ। सो यहाँ रुट 2 नै हुन्छ। tan minus 45 भनेको sine minus 45 by cos minus 45, ठिक छ। भनेको minus sine 45 by cos 45 भनेपछि माइनस 1 हुन्छ है। ओके, माइनस 1। ओके ल, त्यसो भने अब कति आयो? Pi by 4 root 2 ln root 2 plus 1 by root 2 minus 1। अझै हामीलाई चाहिएको क्वान्टिटी हामीले निकालेका छैनौँ। यसलाई अलिकति सिम्प्लिफाई गर्नु बित्तिकै आउन चाहिँ आउँछ है। सो यसलाई के गरौँ, म के गर्छु त, pi by 4 root 2 ln root 2 plus 1 by root 2 minus 1 into root 2 minus 1, sorry root 2 plus 1 by root 2 plus 1, root 2 plus 1 ले माथि तल मल्टिप्लाई गरेँ है त। किन गरेको? यो सिम्प्लिफाई हुन्छ भनेर गरेको। के हुन्छ त्यसो भने pi by 4 root 2 ln root 2 minus 1 root 2 plus 1 भनेको 2 माइनस 1 मुनि 1 भयो हैन, र माथि के भयो त root 2 plus 1 whole square भयो। यो स्क्वायरलाई अगाडि निकाल्न मिल्छ र 2 डिभाइड बाई 4, सो के हुन्छ त pi by 2 root 2 ln root 2 plus 1, ठिक छ। यही हो हामीलाई चाहिएको इन्टिग्रेसनको भ्यालु। सो यसरी हामीले यो पनि सल्भ गर्न सक्छौँ। अब अर्को पनि सो भनेको छ, म म्याक्सिमम क्वेसनहरू गर्छु, अब फास्ट फास्ट गर्छु है, धेरै कुराहरू हामीले थाहा पाइसक्यौँ। 0 to pi by 2 ln tan x dx equal to 0 देखाउनु भनेको छ हैन। So I equal to 0 to pi by 2 ln tan x हुन्छ भने यो केसँग बराबर हुन्छ? Ln sin x by cos x dx सँग बराबर हुन्छ। र लगको प्रपर्टी अनुसार मैले के लेख्न मिल्छ? 0 to pi by 2 ln sin x dx minus 0 to pi by 2 ln cos x dx। तर हामीलाई के थाहा छ? 0 to pi by 2 ln sin x dx भनेको के हो? डेफिनेट इन्टिग्रलको प्रपर्टी अनुसार ln sin pi by 2 minus x dx हुन्छ, जुन चाहिँ केसँग बराबर हुन्छ 0 to pi by 2 ln cos x dx सँग बराबर हुन्छ। सो यो र यो बराबर हुन्छ भने यो माइनस यो त एउटै क्वान्टिटी के हुन्छ, दुईटा क्यान्सल भएर 0 हुन्छ है। सो यो 0 हुन्छ भनेर देखा भनेको थियो, देखाइयो। Next 0 to a root over x by root x plus root a minus x केसँग बराबर हुन्छ, a by 2 सँग बराबर हुन्छ भनेर हामीले देखाउनु पर्यो। Simple, I equal to 0 to a root x divide by root x plus root a minus x। यदि हामीले डेफिनेट इन्टिग्रलको प्रपर्टी लगाउने हो भने x को ठाउँमा a minus x राख्नु मिल्छ हैन। So a minus x plus root over a minus a minus x भनेको रुट ओभर x हुन्छ है। ओके, अब यो पनि केसँग बराबर हो, सरी ठिक छ। ओके, I बराबर यो भयो, यो पनि आई नै हो हैन। आई बराबर यो बराबर यो भनेपछि यो दुइटै आई हो। यो दुइटालाई जोड्ने हो भने के भेटिन्छ त, 2i बराबर 0 to a, denominator same भएको कारणले गर्दा माथि माथि जोड्न मिल्छ है। Root x plus root over a minus x divide by root x plus root over a minus x dx, र यो क्यान्सल हुन्छ, एन्सर कति आउँछ ए। सो 2i बराबर ए हुन्छ भने आई बराबर ए बाई 2, यो पनि देखाउन सकिन्छ। यसरी डेफिनेट इन्टिग्रल चाहिँ अलिअलि प्र्याक्टिस गरेपछि सजिलो लाग्छ है, यो रमाइलो पनि छ हैन। अर्को एउटा क्वेसन गरौँ। सो 0 to pi by 2 नै हो जस्तो लाग्छ, पाई रहेछ, sorry, pi of x tan x divide by time कति भयो, sec x plus tan x, sec x plus tan x चाहिँ केसँग बराबर हुन्छ, पाई बाई 2 अनि पाई माइनस 2 सँग बराबर हुन्छ भनेर देखायो भने। सो सिम्पल छ हेर, tan sec छ भने यसलाई साइन कसमा लाने, फेरि डेफिनेटको इन्टिग्रलको प्रपर्टी युज गर्ने है। 0 to pi by 2 x sin x divide by cos x, ठिक छ, divide by 1 by cos x plus sin x divide by cos x हैन। यसरी cos x cancel गर्न मिल्छ भनेपछि यो केसँग बराबर हुन्छ, 0 to pi by 2 sin x divide by 1 plus sin x, sorry x छुट्यो हैन, त्यो x नभएको भए त सजिलो हुन्थ्यो। अब यसपछि के गर्नु पर्यो, डेफिनेट इन्टिग्रलको प्रपर्टी युज गर्नु पर्यो। के हो त प्रपर्टी, x को ठाउँमा पाई माइनस x लेख्न मिल्छ, sin pi minus x divide by 1 plus sin pi minus x dx। यसलाई टुक्राउँछु, 0 to pi हैन, pi sin pi minus x भनेको sin x नै हुन्छ, अनि 1 plus sin x dx minus 0 to pi x sin x divide by 1 plus sin x dx, ठिक छ। सो यो i भनेको के हो त, x sin x divide by 1 plus sin x dx भनेकै i हो हैन। I बराबर यो सिम्प्लिफाई गर्दा यो, सो यो i हो भने यो ठाउँमा मैले के लेख्नु मिल्छ, i लेख्नु मिल्छ। त्यसो भने i लाई उता लगाउँ, 2i बराबर के हुन्छ, 0 to pi, पाईलाई बाहिर निकालेँ यो पाईलाई, sin x divide by 1 plus sin x dx, ठिक छ। अब कसरी सल्भ गर्न मिल्छ त्यसलाई, फेरि अब प्रपर्टी लगाउँछु भन्यो भने प्रपर्टी लगाउँदा पाई माइनस एक्स गर्दा माथि साइन एक्सै हुन्छ, 1 प्लस साइन एक्सै हुन्छ। सो सेम क्वान्टिटी फेरि फिर्ता आउँछ है, त्यसै त्यही भएर केही गर्न मिल्दैन। सो I बराबर यो 2लाई यता लग्यो भने के हुन्छ, पाई बाई 2। अब के गर्छु म यसलाई 0 to pi 1 plus sine x गर्छु। अब इन्डेफिनेट इन्टिग्रल गरे जस्तै 1 प्लस साइन एक्स dx, र त्यो 1 जुन थपेको थिएँ मैले के गर्नुपर्छ, पाई बाई 2 पनि छ है अगाडि, पाई बाई 2, त्यसलाई माइनस गर्नुपर्छ होइन, 1 by 1 plus sine x dx। So के भयो त, पाई बाई 2लाई कमन लिँदा नि हुन्छ है, मैले कमन लिएको भए नि हुन्थ्यो। यो 1 भइहाल्यो, 1 को इन्टिग्रेसन पाई हो, माइनस पाई बाई 2। यसको इन्टिग्रेसन कसरी गर्ने तिमीहरूलाई थाहा छ, इन्डेफिनेट इन्टिग्रेसनमा गरिसक्यौँ हामीले धेरैचोटि। 1 divide by cos square x by 2 half एङ्गलमा लाने, sine square x by 2 यो भनेको 1 हो, प्लस साइन एक्सलाई खोल्दा के हुन्छ त 2 sine x by 2 cos x by 2। यसरी लानुको फाइदा के छ त, मैले के गर्न मिल्छ यसलाई, सरी यो पाई बाई टू त कमन आइसक्यो हैन। ओके, अब यसलाई cos square x by टूले माथि तल डिभाइड गर्दा के हुन्छ, पाई माइनस 0 देखि पाईसम्म sec square x by two हुन्छ, माथि 1 by cos square x by two, मुनि कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्दा tan square x by two plus 2 tan x by two dx हैन। ओके, यसको फाइदा चाहिँ के हो त, अब tan x by टूलाई मैले के गर्न मिल्छ, टी लेख्न मिल्छ। त्यसो भने 1 by 2 sec square x by two dx भनेको dt हुन्छ। सो यहाँ 1 by 2 sec square x by two dx भनेको dt लेख्न मिल्छ, तर हामीसँग 1 बाई 2 छैन, त्यही भएर टूले माथि तल मल्टिप्लाई र डिभाइड गरौँ। सो टूले के गर्छु त, pi by 2 pi minus टूले multiply गरेँ अनि 1 बाई 2 लेख्न मिल्छ हैन। सो टूले मल्टिप्लाई नै गरेँ डिभाइड नै गरेँ 1 बाई 2। सो यो छ नि यो क्वान्टिटी, यसलाई म dt लेख्छु, 1 by 2 sec square x by 2 dx, अनि dt भयो divide by 1 plus 2t plus t square भयो हैन। अनि यो लिमिट फेरि चेन्ज गर्नुपर्छ, एक्सको लिमिट हो यो, यहाँ टी नै टी छ, सो टीको लिमिट के हुन्छ, एक्स 0 हुँदा tan 0 0, x पाई हुँदा tan pi by 2 भने इन्फिनिटी, सरी इन्फिनिटी, त्यसो भने लिमिट्स पनि राखियो हैन। यो केसँग बराबर हुन्छ, pi by 2 pi minus 0 to infinity dt 2, यो 2 छुट्नु भएन, डिभाइड बाई 1 प्लस टीको होल स्क्वायर हैन। ओके, यसै गरी सल्भ गर्दै जाउँ। अब माथि त्यसो भने के हुन्छ त्यो pi by 2 pi minus 2, अब पावर रुल लगाउने त हो हैन, 1 बाई 1 प्लस टीको पावर माइनस 2 हो यो, सो 1 प्लस टीको power minus 2 divide by minus 2, sorry minus 2 plus 1 divide by minus 2 plus 1 गर्दा कति हुन्छ, 1 बाई 1 प्लस टी हुन्छ र नेगेटिभ साइनले प्लस बनाउँछ यसलाई है। सो यो हामीले कहाँदेखि कहाँसम्म, 0 टु इन्फिनिटी। सो यसलाई गरौँ pi by 2 pi plus 2 times infinity राख्दा यो 0 आउँछ, 0 राख्दा यो 1 आउँछ, ठिक छ। सो के भयो त पाई बाई 2 अनि पाई माइनस 2 आयो है एन्सर। र यही नै होला हामीलाई चाहिएको पनि। ओके, ल आजको लागि लास्ट क्वेसन गरौँ र यो लास्ट क्वेसन गरेपछि डेफिनेट इन्टिग्रल इन्ड हुन्छ। तिमीहरूले प्र्याक्टिस गर्नु आफै अनि जस्तो पनि क्वेसनहरू गर्न सकिहाल्छ है, अलिकति प्र्याक्टिस मात्र चाहिन्छ। 0 to pi x divide by a square cos square x plus b square sine square x is equal to dx पनि छ है, पाई स्क्वायर बाई 2ab। र एउटा एक्स्ट्रा कन्डिसन के दिएको छ, इन्फर्मेसन है, कन्डिसन होइन, ए र बी के छन् त पोजिटिभ छन् भनेर दिएको छ, स्ट्रिक्टली पोजिटिभ छन् ए र बी। सो स्ट्रिक्टली पोजिटिभ छन् भने हेरौँ है त के हुन्छ। यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने, sine square x cos square x पहिलेदेखि मिलेर बसेको छ, माथि एक्स नहुने हो भने एकदमै सजिलो हुन्छ। सुरुमा म के गर्छु, डेफिनेट इन्टिग्रलको प्रपर्टी युज गर्छु है त। त्यसो भने यहाँ पाई माइनस एक्स लेख्न मिल्छ, एक्सको ठाउँमा a square cos square pi minus x plus b square sine square pi minus x लेख्न मिल्यो हैन। सो यो केसँग बराबर, यसलाई आई भनेर मानौँ, 0 टु पाई पनि छ हैन। So 0 to pi pi divide by a square cosine pi minus x भनेको माइनस कोसाइन एक्स हो त्यो, तर स्क्वायर गर्दा के हुन्छ, पोजिटिभै हुन्छ। सो स्क्वायर भनेपछि जेसुकै होस्, माइनस आओस् कि प्लस आओस्, पोजिटिभै हुन्छ। यहाँ plus b square sine square x भयो हैन, डिएक्स। माइनस एक्स लेख्नुमा आइछ फेरि 0 to pi x divide by a square cosine square x plus b square sine square x भयो। र हामीलाई के थाहा छ, यो क्वान्टिटी केसँग बराबर छ, आईसँग, सुरुको जुन आई थियो नि त्यहीसँग बराबर छ, यही हो आई भनेको। सो यो I minus I छ, यसलाई यता ल्याउँदा के हुन्छ, 2i is equal to 0 to pi, यो पाईलाई बाहिर लेख्छु, 1 by a square cosine square x plus b square sine square x। अब त सिम्पल फर्ममा कन्भर्ट भइसक्यो। माथि तल मैले के गर्न मिल्छ, I equal to pi by 2 है, टूलाई यता ल्याएँ, 0देखि पाईसम्म कस स्क्वायर एक्सले डिभाइड गर्ने हो भने माथि सेक स्क्वायर एक्स हुन्छ। मुनि के हुन्छ त a square plus b square tan square x हुन्छ dx। ल अब हामी क्लोज पुगिसक्यौँ, धेरै बेर लाग्दैन अब इभ्यालुएट गर्न। ओके ल त्यसो भने अब म यहाँबाट यहाँ जान्छु। I बराबर पाई बाई 2 tan टीलाई यसो गरौँ न त, let tan T होइन एक्सलाई मैले के भन्छु टी भन्छु। त्यसो भने सेक स्क्वायर एक्स dx भनेको dt हो है। सेक स्क्वायर एक्स र tan square x सँगै निकाल्यो भने इन्टिग्रेसन सकिहाल्छ। यो भयो। अब लिमिट चेक गरौँ, I is equal to pi by 2 limit अहिले राखौँला। सेक स्क्वायर एक्स dx भनेको dt divide by a square plus b square t square होइन। ओके अब लिमिट राखौँ, tan x equal to t, so tan 0 भनेको कति हो 0 हो, र tan पाई भनेको कति हो, यसो गरौँ है, tan पाईलाई म पाई नै लेख्छु अहिले, ल tan पाई नै लेखिदिउँ ठिक छ। tan 0लाई 0 लेखेँ, tan पाई पनि 0 हो वास्तवमा, sin 0 by cos 0 होइन। सो 0 देखि 0 सम्म भनेर लेख्दिनँ है म, tan पाई नै लेख्छु, किन एकछिनमा बुझ्छौ, यहाँ छ क्या सानो कुरो। पाई बाई 2, अब बी स्क्वायरलाई मैले के गरेँ कमन लिएँ मुनिबाट, यो कन्भर्ट केमा हुन्छ त 0 देखि tan pi dt divide by t square plus a square by b स्क्वायरमा convert भयो। ओके त्यसो हो भने पाई बाई 2 बी स्क्वायर, अब यो tan inverse फङ्सनको डेरिभेटिभ जस्तोमा 1 by a tan inverse x by a हो यसको फर्मुला है। So 1 by a by b भनेको b by a tan inverse x by a भनेपछि b by a t, ठिक छ। र यसलाई हामीले कहाँदेखि निकाल्नु पर्यो 0 देखि tan पाईसम्म। सो पाई बाई 2ab आयो, अनि tan inverse, अब टीको ठाउँमा tan पाई भनेको 0 हो हेर, टीको ठाउँमा 0 राख्ने हो भने tan inverse of 0 कति हुन्छ, मैले के राखिरहेको छु tan pi equal to 0 राखिरहेको छु नि, त्यही भएर tan inverse of 0 भनेको कति हुन्छ पाई हुन्छ है, ठिक छ। यहाँ 0 हुन्छ, tan पाई 0 हो, यसलाई लगेर यहाँ राख्दा यो 0 हुन्छ, पुरै क्वान्टिटी 0 हुन्छ। सो tan inverse 0लाई म के लेख्छु अब यहीँबाट पाई लेख्छु है, पाई माइनस, अब यसपछि के गर्छु यो 0लाई लगेर यहाँ राख्छु, यो पुरै क्वान्टिटी 0 हुन्छ, तर अब चाहिँ tan inverse 0मा म के लेख्छु 0 लेख्छु, किनभने यो 0 कहाँबाट आएको हो tan 0बाट आएको है। अघि लिमिट्समा चेक गऱ्यो भने tan x equal to t थियो, x को भ्यालु 0 हुँदा tan 0बाट आएको थियो नि त, त्यही भएर tan 0 equal to 0 हुन्छ भने tan inverse 0 भनेको 0 हुन्छ है। त्यही भएर मैले tan पाई लेखेको, नत्र भने यहाँ 0 माइनस 0 हुन्थ्यो, एन्सरै आउन्न थियो है। So pi square by 2ab हाम्रो के हो त फाइनल एन्सर हो, ठिक छ। ओके र हामीलाई बी र ए पोजिटिभ भनेर दिएको थियो नि, यो दुईटा पोजिटिभ भनेर दिएको थियो होइन। ओके त्यो कुराले कहाँ हेल्प गर्यो हामीलाई, त्यस्तो ठिक छ ल, त्यो कुराले त्यति हेल्प गरे छैन है, हेल्प त चाहिन चाहिँ चाहिन्छ है, बी र ए पोजिटिभ भन्ने कुरा चाहिन्छ। ओके ल अब यति नै हो, यसरी तिमीहरूले बाँकी डेफिनेट इन्टिग्रलहरू गर्न सक्छौ। नेक्स्ट टाइम हामी इम्प्रपर इन्टिग्रल सुरु गर्छौँ। हस्, धन्यवाद।